ल फाइनल्ली हामी धरानदेखि आजको हाम्रो डेस्टिनेसन बिरगन्जकोमा रहेको कृषि औजार कारखाना लिमिटेड राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित जुन डाक्टर महावीर पुनले यसको नेतृत्व लिनुभएको थियो। र आज हामी धरानदेखि ठ्याक्कै यो भाटभटेनीको अगाडि रहेछ, बिरगन्जको भाटभटेनीको अगाडि रहेछ। ल यो विगत 30 वर्षदेखि बन्द रहेको कारखाना, नेपाल सरकारको कारखानालाई पुनः फेरि केही गर्नुपर्छ, यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने जिम्मेवारी लिएर डाक्टर महावीर पुनले चाहिँ यहाँ यो औजार कारखाना सञ्चालनमा ल्याइसक्नु भएको छ। र यहाँबाट उत्पादन हुने औजारहरू साना किसानको लागि, विशेष गरी साना किसानहरूको लागि चाहिँ सहुलियत दरमा चाहिँ बुझाउने, सहुलियत दरमा चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउने भन्ने उद्देश्य रहेको छ। र आज यो टोली हामी धरानबाट लगभग 12-13 जनाको टोली चाहिँ यहाँ यस स्वागत गेट मार्फत हामी भित्र छिर्दैछौँ र भित्रका विभिन्न औजार कसरी बन्दो रहेछ, कसरी चाहिँ उत्पादन हुँदै रहेछ भन्ने कुराको चाहिँ हामी यहाँ तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यो अहिले जस्ट यो गेटबाट छिर्ने बित्तिकै यहाँ सेक्युरिटी शाखा रहेछ, सेक्युरिटी शाखा। यसपछि हामी यहीँ भित्र छिर्दैछौँ। कृषि औजार कारखानाको यो खुसीको कुरा, विगत 30-35 वर्षदेखि बन्द रहेको यो कारखाना यसरी जीर्ण अवस्थामा रहे तापनि फेरि पुनः सञ्चालनमा ल्याइसकिएको रहेछ। र यहाँको परिसर यस्तो देखिरहेको छ। हजुर, ल यहाँ हामी सरहरूसँग, यहाँ इन्जिनियर सरहरूसँग चाहिँ भेटघाट गर्दैछौँ है। हजुर
पूर्ण सर चिनिजान्छ।
हजुर, हामी धरानबाट। हजुर
ए
ल
म त आविष्कार केन्द्रमा लाग्नु भएको।
हजुर,
हाम्रो हिराको तर्फबाट धेरै धेरै सम्झना छ भनेर भन्नुभएको छ।
ल हाम्रो टोली चाहिँ ठ्याक्क आएर चाहिँ है हाम्रो यहाँको सरले चाहिँ हामीलाई ल यस्तो रहेछ, पहिलो डेस्क नै यस्तो रहेछ यहाँनिर कम्प्युटरबाट। ल यहाँ विभिन्न कृषि औजार बनाउने, ल यो चाहिँ विगत 35 वर्ष, 30-35 वर्षदेखि चाहिँ स्टप भएको कारखाना है यो। ल पुनः सञ्चालनमा ल्याएको आएको छ, यो एकदम खुसीको कुरा छ है।
ल पहिला म हजुरहरूलाई डिस्कस यसको बारेमा भनिदिन्छु।
अलिकति हजुर, अलिकति केही भनिदिनुहोस् न। हजुर हजुर हजुर,
यसको बारेमा भनिदिन्छु। कारखाना चाहिँ तपाईँहरूको यो चाहिँ 2024 सालमा स्थापना भएको होइन।
कृषि औजार कारखानाका इन्जिनियरले हामीलाई केही कुरा जानकारी दिए हुनुहुन्छ।
2024 सालमा स्थापना भएर यो तपाईँको 2053 सालसम्म चलेको कारखाना। यो चाहिँ रसियनको सोभियत युनियनले बनाइदिएको कारखाना हो। महावीर सरले पनि भन्नुभएको होला त्यो कुरा त होइन, त्यो पनि म भनिदिन्छु। अनि यो जति पनि मेसिन देखिरहनु भएको छ नि यहाँ, यो सबै मेसिनहरूको चाहिँ हामी सुरुमा आउँदाखेरि चाहिँ एकदम पुरै यहाँ माटोको यहाँ लेयर, यत्रो यत्रो मोटो लेयर, मेसिनहरू सबै जाम भएको होइन, कुनै पनि मेसिन काम गरिरहेको थिएन। यो चाहिँ सबै मेसिनलाई हामीले बनायौँ। अहिले यहाँ जति पनि मेसिन सबै यो एकदम नयाँ टेक्नोलोजी त होइन, तर चाहिने कारखानामा चाहिने सबै मेसिनहरू छ यहाँ चाहिँ होइन, सबै मेसिनहरू छ। र यो मेसिनले चाहिँ एउटा कारखानामा भनौँ न हामीले प्रोडक्सन गर्नलाई अहिले हाइटेक नभएर अलिकति म्यानुअलमा चाहिँ काम गर्ने एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ यसले बनाउँछ। र हामीले सबै मेसिनलाई मर्मत गऱ्यौँ र जति पनि छ 100 वर्ष अगाडिको मेसिन हो यो सबै, 100 वर्ष अगाडिको मेसिन हो चाहिँ।
100 वर्ष अगाडि
सबैलाई मर्मत गरेर केही केही मेसिनहरू अझै काम गर्दैन, त्यो पार्ट पूर्जा नपाएर होइन।
पुरानो प्रविधिको।
र अरू मेसिन त हामीले यसलाई जोगाड गरेर कसरी हुन्छ हामीले बनायौँ। अहिले चाहिँ हामीले यो मेसिनहरू चलाइरहेको छौँ यो चाहिँ होइन। अनि त्यसरी चाहिँ अहिले हामी यहाँ काम गरिरहेको छौँ। हाम्रो यहाँ टोली चाहिँ तपाईँलाई हामीले 2079 सालदेखि काम सुरु गरेको, अहिले हाम्रो टोली लगभग 35 जना जति छौँ यहाँ, अहिले 35देखि 36 जना जति छौँ होइन। त्यो मेसिनहरू चाहिँ हामीले बनाएर अहिले विभिन्न किसिमका कृषिको मेसिनहरू पनि बनाएको छौँ हामीले चाहिँ। 14-15 भन्दा बढी किसिमका मेसिनहरू बनाएको छौँ, तपाईँलाई देखाउँछु अहिले म। र अहिले हामी यहाँ लगभग त्यतिजना चाहिँ अहिले 35 जना चाहिँ काम गरिरहेको छौँ, यो इन्जिनियर, टेक्निसियन लगायत विभिन्न। अनि मेरो नाम चाहिँ रितेश देव, म चाहिँ यहाँको, मैले सबै हेर्छु भनौँ न, यहाँ चाहिँ सबै हेर्ने हो मैले चाहिँ। र म सँगसँगै यहाँ लगभग 7-8 जना इन्जिनियर छन् र हामी बाँकी चाहिँ टेक्निसियनहरू चाहिँ छौँ यहाँ चाहिँ। भनौँ न यो कारखाना पुरै हामीले अहिले अब चाहिँ प्रोडक्सनको फेजमा लानुपर्छ भन्ने स्थितिमा चाहिँ लगिरहेको छौँ अहिले चाहिँ हामी।
अनि सर म एउटा क्वेसन सोध्छु। अब यो हाम्रो कृषि औजार कारखाना हो होइन, कृषि औजारमा ट्र्याक्टर पनि पर्छ।
हजुर पर्छ।
सामान्य हाते ट्र्याक्टरको एउटा सम्झौँ न, हाते ट्र्याक्टरको तपाईँको सामान कति पर्सेन्ट चाहिँ हामी यहाँ उत्पादन गर्न सक्छौँ? मानव अब बियरिङ भयो, बेल्ट भयो, इन्जिनको सामानहरू अथवा त्यो हुन्छ हुँदैन के छ? अब बाहिर बुझाइदिइहाल्छ, थाहा छैन।
हामीले यहाँ कारखानामा चाहिँ तपाईँको ट्र्याक्टरदेखि लिएर नेपालमा जति पनि कृषिको सामानहरू पाउँछ नि, सबै सामानको स्पेयर पार्ट चाहिँ हामी यहीँ बनाउँछौँ। बनाउने योजना छ, अहिले चाहिँ बनाएको छैन, तर योजना छ। जस्तै बेरिङ कुराहरू त बनाउन सकिँदैन, बेरिङ त बजारमा किन्न पाइन्छ। तर
अब हाम्रो इन्जिनियर सरले हामीलाई यहाँको विशेष अब जानकारी दिइसकेपछि अब फेरि यहाँ हामी मेसिनहरूको बारेमा,
नयाँ मेसिन यो चाहिँ,
यो नयाँ मेसिन है यो,
सिएनसी मेसिन हो यो चाहिँ।
हजुर
अनि सिएनसी मेसिनमा चाहिँ तपाईँले हाम्रो यो जति पनि अब यो मेसिन बनाउनलाई चाहिने आवश्यक पार्ट पूर्जाहरू हुन्छ नि, जस्तै यो कुराहरू हामीले हातले काट्न पऱ्यो भने हातले राम्ररी काट्दैन, यो सकिँदैन नि त। अनि त्यसैले यो मेसिन डिजाइन गर्ने, डिजाइन गरेर चाहिँ मेसिनमा यसमा हाल्ने, हालेर अनि यसले चाहिँ अनि यो मेसिनले काट्छ। यसलाई चाहिँ CNC laser sheet cutting machine भन्छ। यो चाहिँ हामीले खरिद गरेको भयो, भनौँ 4-5 महिना जति भयो खरिद गरेर राखेको छौँ मैले। यो चाहिँ अब यहाँ चाहिँ विभिन्न किसिमको, यसबाट विभिन्न किसिमको मेसिनहरू पनि बनिसकेको छ र विभिन्न किसिमको काम पनि भइरहेको छ अहिले चाहिँ।
कति कति पर्यो होला यसको प्राइस चाहिँ?
यसको प्राइस तपाईँले 50 लाख जति पऱ्यो।
50 लाख है, 50 लाख।
50 लाख।
यो सबै हो, सबै हो, यो मात्रै होइन, यो भयो, उ त्यहाँ छ, उ त्यहाँ छ, उ त्यहाँ छ, सबै हो यो चाहिँ।
ए यो यति, यो सबै, ए यो सबै गरेर 50 lakh.
यो 2D मात्रै हो नि सर, होइन? यो 2D मात्रै हो नि।
हजुर टुडी हो, हजुर।
यो के अरे, यसले चाहिँ फलामको पाताहरू
यसले चाहिँ यो कटिङ गर्ने काम गर्छ यसले।
हो, कटिङ गर्ने काम हो,
ए
यो लेजर कटिङ कटर हो सर कि ग्यास कटर?
हो लेजर कटर।
ल, यस्तो विगत 30 वर्षमा बन्द रहेको कारखानामा यहाँ यो स्थापना यसलाई रिनोभेट गर्न मात्रै धेरै समय
यो कटिङ भइसक्यो।
डिजाइन त तपाईँको यहीँबाट हुन्छ कि तपाईँको सफ्टवेयर हाल्ने यसमा चाहिँ, मतलब कम्प्युटरमा डिजाइन?
लागेको थियो।
डिजाइन त अब कम्प्युटरमा गर्ने, यहाँ ल्याएर हाल्दा पनि हुन्छ। जस्तै यो पनि भयो, जस्तै यो काट्नलाई म देखाइदिन्छु तपाईँहरूलाई, यसरी काट्ने,
ए यो काट्नलाई डिजाइन गर्नुभयो है।
यो काट्न पऱ्यो भने यसरी यसरी काट्ने हो, म देखाइदिन्छु तपाईँहरूलाई।
यो चाहिँ एउटा कटिङ मेसिन है, नयाँ किनेको कटिङ मेसिन, लगभग 50 लाख परेको यो सेटलाई भर्खर 50 लाखको मेसिन भर्खर यो
5 लाखको मेसिन है।
हेर्नु है,
3-4 महिना भएछ ल्याएको है। उहाँले चाहिँ हामीलाई यो एक्सपेरिमेन्ट गरेर देखाउँदै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले। अहिले हामी बिरगंजको कृषि औजार कारखानाको अवलोकन गर्दैछौँ। लेजर प्रिन्ट यसरी चाहिँ कटिङ गर्ने,
लेजर।
लेजरको सब रिमोटको माध्यमबाट चाहिँ यसरी चाहिँ कटिङ गरिन्छ।
यो चाहिँ काट्छ 15 एमएमसम्म, 15 एमएमसम्म काट्छ।
15 मिनट।
जस्तो अब यो हामीले जुन हजुरले भन्नुभयो नि यसको सेम्पलको लागि, जस्तो अब यो सेम्पल जुन हामीले यो पिस काट्नु छ भने हजुरले यसको चाहिँ कसरी सेटिङ गर्नु,
उहाँ हाम्रो साथी चाहिँ धरानमा वर्कसप चलाएर बसिरहनु भएको छ है। उहाँले केही कुरा सोध्दै हुनुहुन्छ। धरान 8मा उहाँको वर्कसप छ।
डिजाइन गर्ने,
डिजाइन गर्दाखेरि
डिजाइन कम्प्युटरमा डिजाइन गरेँ,
डिजाइन गर्ने, कम्प्युटरमा डिजाइन गर्ने अनि हाल्ने।
कम्प्युटर एकैचोटि कम्प्युटरमा टाइप गरेर अन गरिदिने।
त्यसको अपरेटर अलग्गै हुन्छ, डिजाइनर अलग्गै हुन्छ होइन। अपरेटरले चाहिँ डिजाइन बुझ्नु पऱ्यो, अनि यसलाई कमान्ड दिनु पऱ्यो यहाँबाट, अनि कमान्डहरू हामी पनि जान्ने अलग्गै छ।
त्यहाँ पारेर हेर्नुहोस् है।
अहिले हामी वीरगञ्ज कृषि औजार कारखाना यसलाई चाहिँ हामीले doctor Mahavir पुनको पुस्तक बिक्री अभियानमा जुन धरानमा जुन रूपमा सहयोग गरेको थियौँ र
Laser cutting, laser CNC, हजुर लेजर सोर्स भन्छ, लेजर सोर्स चाहिँ लेजर हो। जस्तै तपाईँले ग्यासले काट्छ, ग्यास कटिङ हुन्छ नि, प्लाज्मा कटिङ हुन्छ, अनि यो लेजर कटिङ अर्को तपाईँले पानीले पनि काट्छ।
उहाँको अभियानले सार्थकता पाइरहेको रहेछ भन्ने कुरा यहाँ प्रत्यक्ष हेरेर पनि हामी थाहा पाउँछौँ। विगत 30 वर्षदेखि बन्द रहेको कारखाना यहाँ खोल्दाखेरि लगभग 1 फिटभन्दा बढी ज्यादा त यहाँ भुइँमा लेउ मात्रै अथवा माटो मात्रै, बालुवा मात्रै जमेको थियो र सबै खिया लागिसकेको मेसिन, 100 वर्षभन्दा पुरानो मेसिन रहेछ यो। यो 100 वर्षभन्दा पुरानो मेसिनलाई चाहिँ पुनः रिनोभेट गरेर चाहिँ सञ्चालनमा आइसकेको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले है। यसरी चाहिँ म अहिले कृषि औजार कारखाना जुन हामीले एउटा किताबमा पढेको, टिभीमा हेरेको, युट्युबमा हेरेको, तर अहिले आज प्रत्यक्ष आफ्नो आँखाले देख्न पाउँदाखेरि एकदम खुसीको अनुभूति पनि भइरहेको छ। ल यसरी चाहिँ यो यहाँनिर पनि भाइ यो चाहिँ यसले के काम गर्ने हो, यो यसले के गर्छ यो?
यो काम
हजुर ल अब यो हामीलाई टेक्निकल कुराहरू त थाहा भएन है। ल यसरी विभिन्न सानोतिनो
अहिले भएको छैन
है।
औजारहरूलाई पनि यो मासु यो चाहिँ
मासु कटिङको लागि दामी आएको है, झ्याप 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 है।
एकदम धारिलो हुन्छ जस्तो छ है यो।
हालिरहेको ल हेर्नु
हजुर, मासु कटिङ गर्ने औजार पनि बनिँदै रहेछ यो।
खै दिली भाइ एउटा यहाँ यो चाहिँ मलाई खुसी लाग्यो। मासु कटिङको लागि
हजुर,
गजब रहेछ, मेयरलाई बनाउँदो रहेछ।
ल हेर्नुहोस् त यसरी एकदम बन्दैछ यहाँ मासु कटिङको लागि। हाम्रो समीरजीलाई चाहिँ यसमा इन्ट्रेस्ट लाग्यो क्या।
यो मेरो मिसअप छ अनि मलाई थाहा छैन क्या, एउटा दामी रहेछ ल यो।
अब तपाईँको पसलको लागि पनि है, तपाईँको पसलको लागि पनि आवश्यक छ यो। ल यसरी चाहिँ एकदम विभिन्न औजारहरू बनिरहेका छन्, हामी प्रत्यक्ष देखिरहेका छौँ। हाम्रो इन्जिनियर सरले हामीलाई जोत्ने मेसिन पनि बनिरहेको छ यहाँनिर हेर्नुहोस् है।
ए यो जोत्ने मेसिन, अह ल। ए यो
ल हेर्नुहोस् है,
यो हाते ट्र्याक्टर अलिक ठुलो चाहिन्छ, पावर ट्र्याक्टर, यो चाहिँ हाते ट्र्याक्टर यो चाहिँ।
हाते ट्र्याक्टरको ए यो चाहिँ हाते ट्र्याक्टर
हातले जोत्ने,
अनि त्यो हाते ट्र्याक्टरमा यो लाउने यो उइल
जोत्ने
जोत्ने, हलो काम गर्ने,
जोत्ने हलोको काम गर्ने
त्यसले जोत्दै जान्छ, यसले डल्ला फुलाउँदै जान्छ।
डल्ला होइन, अगाडि तान्ने होला होइन।
तान्ने, ए ट्र्याक्टरमा लाएर, ए ट्र्याक्टरले जोत्ने, हातले होइन भाइ, ट्र्याक्टरले।
तान्ने हो। यो ट्र्याक्टरमा लाउने, ट्र्याक्टरमा
आमा यस्तो बलियो बलियो
हजुर एकदम यो चाहिँ हेर्नुहोस् त है, यो पनि लगभग तयारी अवस्था अब
टाढो यही हो, तर यसले डल्ला पनि
फुटाइहाल्छ नि फेरि।
भइसकेको रहेछ, तयारी अवस्थामा भइसकेको। र यसरी चाहिँ यस्तो कृषि औजार कारखाना हेर्नुहोस् त यहाँनिर राष्ट्रिय आविष्कार केन्द्रको एउटा गाडी, पुरानो गाडी पनि यहाँ देखिरहेको छु मैले, बा 6 6 75
जोत्ने मेसिन
डोनेसन भन्दा पनि हामीले अब यो निलाम हुन आएको थियौँ।
68 नम्बरको।
अब उहाँहरूसँग उहाँले अब भन्नुभयो अब त्यसको लाग्ने भाँडा दिइहाल्नु हामीलाई, भाँडा अनि लिएर अनि हामीले ल्याएको।
मैले सोध्न खोजेको कि यस्तो हामी बनाउन सक्छौँ सक्दैन यहाँ भनेको अलि औद्योगिकरण भयो नि
अहिले त्यो सकिँदैन, अहिले बनाउन सकिन्छ, भविष्यमा बनाउन सकिन्छ। त्यसको लागि अहिले फेसिलिटी छैन हाम्रो।
यो चाहिँ खास डोजरको पार्टहरू हो,
त्यो त कास्टिङ, डाइरेक्ट कास्टिङ मात्र गर्छ।
यो तपाईँको डोजरको सिलिन्डर यो सानो पावरको छ नि त,
डोजरको है।
यो तपाईँलाई एउटा 2-3 लाख रुपियाँ पर्छ।
यो पुरानै स्टकहरू हो सर, यो सर यो पुरानै स्टकहरू हो, यो पुरानै स्टकहरू हो यो।
एउटा कोडा यसले धेरै पावर
सबै नयाँ हो यो त।
ए चाहिँ नयाँ हो डोजरको
यो डोनेसनमा भनौँ न हामीले कसरी दिएको हो।
नयाँ कसै थाहा भयो?
ए गिफ्ट, ए नयाँ नयाँ, यो चाहिँ डोजरको पार्टहरू है।
यहाँ कलरै छ नि त,
हजुर आउनु
ए हजुर,
यो ऱ्याम भन्छ।
सर।
के को मेसिन हजुर यो?
हतियारहरूमा धार लगाउने।
हतियारमा धार लाउने पुरानो थियो, यसलाई मेन्टेनेन्स गरेर अब नयाँ बन्दैछ।
हजुर,
ल हजुर, ल है यसरी चाहिँ पुरै यहाँनिर पुरानो मेसिनहरूलाई नै हो ग्राइन्डर धार लगाउने। धमाधम हाम्रा टेक्निसियन साथीहरूले चाहिँ यहाँ बनाइराख्नु भएको छ है। यो चाहिँ के को लागि हजुर यो के को लागि बनाउँदै हुनुहुन्छ, यो के हो?
हजुर, यो यसको लागि ग्राइन्डरको लागि।
ए ग्राइन्डर, यो ग्राइन्डर हो यो, यसले के बनाउँछ मतलब?
हजुर, मतलब जस्तै कुनै पनि मेटेरियलबाट हामीले मेटलहरू हटाउनु हुन्छ नि पातलो लेयरमा, त्यसको लागि हो यो।
हजुर हजुर, ए
अहिले आज यो वुड सेक्सन हो नि त, त्योबाट वुडको मतलब सर्फेस फिनिसिङ गर्छ, सर्फेस फिनिसिङको लागि।
ए यस, ल धन्यवाद ल जानकारीको लागि, धन्यवाद। ल यसरी चाहिँ मेसिनहरू बन्दैछ धमाधम। युट्युब र किताबमा पढेको आज प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदम खुसी लागेको छ। ल यस्तो राम्रो ठाउँ।
बाई प्रोडक्ट जस्तै अब गोइठाहरू बनाउन विभिन्न किसिमको प्रोडक्टहरू निकाल्न चाहिँ यो मेसिन चाहिँ एकदम युजफुल हुन्छ।
ए हो,
यो चाहिँ
ड्राई
ड्राई गरेर निकाल्यो। यो चाहिँ हामीले यति बनाएको चाहिँ यहाँ छ, अझै भित्र पनि बनिरहेछ।
हजुर,
अहिलेसम्म बनाएको कुरा चाहिँ हामीले यही हो अहिलेसम्म।
यो चाहिँ कम्प्लिट भइसक्यो, भइरहेछ।
अब अझै पनि डेभलप भइरहेछ।
ल है त
कतिवटा जति बनाएको
14-15वटा।
कति आइटम, कति आइटम?
अहिले त हामीले 15-20 वटा त बनाएको छौँ, 15-20 वटा।
यसरी विभिन्न यो चाहिँ उत्पादित भइसकेर एक्सपेरिमेन्ट पनि भइसकेको औजारहरू चाहिँ उहाँले हामीलाई अवलोकन गराउनु भयो। विभिन्न माटोको भाँडा बनाउने हो। यसरी यो चाहिँ एकदम उत्पादित वस्तु है, यो एकदम उत्पादित वस्तु। यो चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा रहेको यो चाहिँ वाइन बनाउने मेसिन यो चाहिँ
घुमाएर बोक्रा निकाल्यो, बोक्रा निकालेर तासेको यहाँ लगाउने अरे। यहाँ लगाएपछि चाहिँ तल झारेर प्रेस गर्ने र यहाँबाट रस निकाल्ने अरे मान्छेको चाहिँ।
ए एकदम सिम्पल तरिकाले चाहिँ यहाँ वाइन उत्पादन पनि
खास गरेर हाम्रो योजना साइडर बनाएर बिक्री गर्ने चाहिँ होइन। हाम्रो योजना चाहिँ जस्तै गाउँघरमा जस्तै बिग्रेको फलफुलहरू जस्तै हुन्छ नि, घर घरमा त अब यति खेर जान्छ, जस्तै पहाडतिर अब स्याउ खेर जान्छ, सुन्तला खेर जान्छ, त्यस्तोलाई चाहिँ युज कसरी गर्ने, युटिलाइज कसरी गर्ने, त्यसको लागि चाहिँ मेसिन चाहिँ यस्तो यस्तो मेसिन दिएर किनेर लगेर आफै घरमा पनि बनाएर चाहिँ बिक्री भनौँ न गाउँको लागि युटिलाइज गर्न सक्ने।
फ्याँक्नुपर्ने हो, वाइन बनाएर गाउँको लागि।
हाम्रो योजना चाहिँ यो साइडर रक्सी बनाउने चाहिँ होइन, तर मेसिन चाहिँ बनाएर चाहिँ त्यसमा लागेको मेसिन चाहिँ बनाएर बेच्ने हाम्रो योजना चाहिँ।
हजुर, यहाँबाट उत्पादन गरिसक्नु भएको छ?
यो उत्पादन गरेको मेसिनहरू चाहिँ
ए
सर यसको के रेट पनि बजारीकरण पनि गरेको छौँ हामीले।
होइन, यो त भर्खर परीक्षण भयो, यो सक्सेस भयो होइन, यो सक्सेस भयो।
हजुर।
अब रेट त अब बल्ल चाहिँ यसो फाइनलाइज गर्ने हो।
ए सर, त्यो चाहिँ बजारीकरणको लागि चाहिँ कहिलेदेखि हामीले उपलब्ध हुन्छ यो चिजहरू बजारमा?
यो मेसिनहरू चाहिँ बजारीकरणको लागि चाहिँ अब भनौँ न अब लगभग धेरै चाँडै अब हाम्रो सबै प्रोडक्सनको फेजमा 2-3 महिना अझै लाग्छ, 2 देखि 3 महिनासम्म लाग्छ। त्यसपछि चाहिँ हामी बजारीकरण गर्न सुरु गर्छौँ। त्यही हो।
हस्, धन्यवाद। यहाँबाट चाहिँ उत्पादन भइसकेका यहाँ वाइनहरू पनि यसरी राखिराख्नु भएको रहेछ है। यो प्याक गरिराख्नु भएको छ है। ल यो यहाँबाट परीक्षण गरेर चाहिँ उत्पादन गरिसक्नु भएको वाइन हो यो। ल यो चाहिँ खेर गइरहेको होइन, गाउँघरमा खेर गइरहेको फलफुलहरूलाई चाहिँ सदुपयोग गर्नुको लागि चाहिँ गाउँघरमा चाहिँ यसो आफैले वाइन उत्पादन गर्ने र यसको गाउँघरको बजारमा चाहिँ बेच्न सक्ने भन्ने उद्देश्यले यो निर्माण गरिएको रहेछ।
काट्छ एकदम मसिनो मसिनो पार्छ। हजुर हजुर।
र यसको उद्देश्य चाहिँ यहाँ वाइन उत्पादन गर्ने होइन रहेछ, यो चाहिँ गाउँघरमा खेर गइरहेको फलफुललाई चाहिँ सदुपयोग गरेर चाहिँ यसलाई चाहिँ आफैले बिक्री वितरण गर्न सक्ने रहेछ यसले। यसरी औजार कारखानामा हामीलाई चाहिँ यहाँनिर एउटा सरहरूले चाहिँ, इन्जिनियर सरहरूले चाहिँ चियाको दुःख गर्नुभएको, हामीले गर्नुपर्ने त सरहरूले पो गर्नुहुँदैछ। ए हजुर हजुर, धन्यवाद तपाईँलाई है। हजुर, ल यसरी चाहिँ हामी अब चिया खान पो पायौँ है। यो अफिस यहाँ पनि केही कम्प्युटर सम्बन्धी कामहरू भइरहेछ है यहाँनिर पुरा।
त्यो 3D print भने चाहिँ अब सेप जस्तै बनाइदिन्छ नि यसले, ठ्याक्कै एक्ज्याक्ट जस्तै बनाउने क्या।
ए है, ल यो मान्छेले गरे के हुँदैन भन्ने कुरा प्रमाण चाहिँ हामी यहाँ आएर प्रत्यक्ष आँखाले देखेपछि थाहा पाइयो। एकजना व्यक्तिले यत्रो आँट गर्नु कुनै, यहाँ एकजना व्यक्तिलाई सहयोग गर्नुहुने टेक्निसियन इन्जिनियर सरहरूको पनि एउटा ठुलो योगदान रहेको देखियो यहाँनिर। यस्तो विगत 30 वर्षदेखि बन्द है, 30 वर्ष थियो है बन्द भएको यो होइन? अनि ल हामीले यहाँ इन्जिनियर सरहरूले चियापान खुवाइसक्नुभयो, चिया पनि खुवाउनु भयो र अब इन्जिनियर सरले चाहिँ हामीले बनाएको प्रडक्ट देखाउनु हुँदैछ हामीलाई।
यस्तो अनि यसरी यता पनि सफा गर्ने,
यो चाहिँ हामीलाई 50वटा जति चाहिँ माथि श्रम
संस्कृति संस्था
भर्खरै पनि हामी लगेर जानु पनि तयारी छ भने जान सकिन्छ हो।
बनिसकेको छ भने सेलमा छ भने
यो आएको बेलामा यो एउटा चाहिँ तपाईँहरूको यो मात्रै होला,
यो त अब एउटा दुइटा छ त्यहाँ भित्र छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। तर यो स्याम्पल पिस चाहिँ बनाएको भर्खर।
यो चाहिँ अत्यन्तै अत्यन्तै यो उपयोगी,
यो त एकदम
अनि यसको
तुरुन्तै लगेर
संस्कृति पार्क
बजारमा प्राइस चाहिँ
हामी
ल है।
कति राखेको छौँ सर यसको?
अलि प्राइस तोकेको छैन, प्राइस तोकेको छैन।
हजुर, ल अब हामीलाई चाहिँ अहिले तयारी भइसकेको चाहिँ यहाँ संस्कृति पार्कको लागि चाहिँ आवश्यक छ भन्ने कुरा यहाँ हामीले राख्यौँ है। यदि तयारी अवस्थामा छ भने हामी त्यो लिएर जान्छौँ।